नमस्कार श्रोता, हार्दिक स्वागत तथा अभिवादन, शुभ बिहानी। मैले साथमा लिएर आएको छु रेडियो बाजुराबाट बिहान 5:30 बजे प्रसारण हुने कार्यक्रम जीवन रेखा लिएर। श्रोता, हामी हाम्रो जीवनमा कतिपय साना तर महत्त्वपूर्ण कुराहरूलाई बेवास्ता गरिएकै कारणले जीवन सोचेको भन्दा फरक भएको अनुभव हामीले गरेका हुन्छौँ र कतिपय कुराहरू यस्ता झिना मसिना अथवा 1 रुपियाँको कुरा त हो भनेर हामी बेवास्ता गरिदिन्छौँ, तर 1 रुपियाँ नथप्दा कहिले पनि 99 रुपियाँ 100 रुपियाँमा गणना हुँदैन। हो, 99 विभिन्न खुद्रा पैसालाई, रुपियाँलाई एउटै नोट बनाउनको लागि, 100 रुपियाँको नोट बनाउनको लागि 1 रुपियाँ नथपी हुँदैन। त्यस्तै किसिमले कुनै पनि मानिसहरू पूर्ण रूपले गलत हुन सक्छन्, तर उनीहरू आफू गलत भएको स्वाभाविक रूपमा ठान्दैन। त्यस्ता मानिसलाई धेरैजसो आलोचना गर्छन्। आलोचना गर्नु राम्रो होइन, बरु उनीहरूको ठाउँबाट बुझ्ने कोसिस गर्नुपर्दछ। भनिन्छ, आफूले गरेको गल्ती महसुस गर्न अथवा आफैले देख्न नसक्ने मान्छेहरूको, बुझ्न नसक्ने मान्छेहरूको मूर्खहरूले मात्रै आलोचना गर्छन्। बुद्धिमान मानिसहरू उनीहरूलाई बुझ्ने कोसिस गर्दछन्। कोही पनि मानिस आफ्नो सोच र आफूले गरेको काम नै आफूलाई मन पराउँछ। यसको पछाडि पक्कै पनि केही कारण हुन्छ र त्यो कारण पत्ता नलगाइकन हामीले आलोचना गर्नतिर लाग्यौँ भने हामीमा इमान्दारिता नभएको भनेर भन्दा फरक पर्दैन। श्रोता, इमान्दारीपूर्वक आफूलाई अरूको ठाउँमा राखेर विचार गरौँ। अरूको ठाउँमा आफू भएको भए के गर्थे भनेर सोचौँ र त्यो रेखाभित्र आफू बस्दा र त्यो रेखा बाहिर आफू आउँदा अरूले के सोच्थे होलान् भन्ने पनि अड्कल गरौँ। यसरी एकछिन सोच्नाले अरूको कुरा सकिँदा नसकिँदै प्रत्युत्तर दिने बानीमा सुधार गरी कुरो बुझेर मात्रै आलोचना, समर्थन, असमर्थन गर्ने बानीको विकास गर्न सक्यो भने हामी उसले गर्नुपर्ने आलोचनाबाट त मुक्त हुन्छौँ नै। हाम्रो अनावश्यक गफमा, अनावश्यक काममा, अनावश्यक जिद्दीमा हुने समयको पनि बचत हुन्छ, किनकि कारण बुझेपछि परिणाम स्वाभाविक रूपमा थाहा हुन्छ र यसले मान्छे मान्छे बीचको सम्बन्ध विकासमा पनि सहयोगी भूमिका खेल्दछ। त्यसो भएको हुनाले श्रोता, हामी यसका लागि हाम्रो जीवनमा कतिपय महत्त्व राख्दछन्। म एउटा उदाहरण दिउँ। ठुल्ठुला दुई चारवटा सिनोमा झुम्मिएको झिँगाको सङ्ख्याभन्दा एक थोपा महमा झुम्मिने झिँगाको सङ्ख्या पक्कै पनि बढी हुन्छ। भन्नुको मतलब मह थोपाको आकार सानो हुन्छ र त्यहाँनेरि लडिराखेको सिनोको आकार ठुलो हुन्छ। तर जति छेउमा एक थोपा महमा झिङ्गाको सङ्ख्या बढी हुन्छ, त्यति सिनोमा पक्कै पनि हुँदैन। त्यसैले सानातिना कुरा गरेर हामीले जीवनलाई बर्बाद गर्नु हुँदैन र बेवास्ता गर्छौँ। सानो कुराले ठुलो असर पार्छ। एउटा सलाइको काटीले पुरै घर जलाउन सक्छ, एउटा सलाइको काटीले पुरै जङ्गल जलाउन सक्छ। एउटा कमिलामा त के तागत छ भनेर हामीले बेवास्ता गरेको खण्डमा, हुन त कमिला सानो ढुङ्गाले मर्छ, चराले टेक्यो भने मर्छ, तर त्यही सानो कमिला हात्तीको सुँडभित्र पसेर ठोकिदियो भने हात्ती पनि मर्छ रे। यसो भएको हुनाले साना मसिना कुरामा मान्छेहरूले ध्यान दिँदैनन्, ती साना मसिना कुराहरूले जीवन बर्बाद गरिराखेको हुन्छ। यसो भएको हुनाले हाम्रो जीवनको सफलताका लागि, जीवनको खुसीका लागि साना मसिना कुराहरूको त्यत्तिकै महत्त्वपूर्ण स्थान हुन्छ। हामी ठुला मान्छे, वयस्क मान्छे, प्रौढ मान्छे, अभिभावक मान्छे कहिलेकाहीँ बालबालिकाका कुराहरू साना मसिना हुन् भनिदिन्छौँ र बालबालिकालाई, साना मसिना मान्छेहरूलाई ठुला कुराको के वास्ता, प्रश्न किन गरेको भनेर पन्छ्याइदिन्छौँ। यसले बालबालिकाको जीवन विकासमा असर पारिराखेको हुन्छ, उनीहरूको मानसिक विकासमा असर पारेको हुन्छ, सामाजिक विकासमा असर पारेको हुन्छ। त्यो असर, नकारात्मक असर जीवनभरि रहिरहन्छ र ठुलो हुँदै जाँदा आफ्नो अभिभावक, आमा बुवा, घर परिवारका सदस्यहरूको त्यो पीडा उनीहरूको दिमागको फाइल क्लर्कमा गएर जम्छ। त्यसको लागि ह्युगो ग्रससले अनुसन्धान गरी सत्य प्रमाणित भएको डाइनोटिक्स भन्ने प्रोसेस चाहिन्छ सम्पूर्ण प्रकारका मानसिक पीडाबाट मुक्त गराउनको लागि। त्यो लामो एक्सर्साइज, त्यो लामो व्यायाम, त्यो लामो मानसिक एक्सर्साइजको जरुर पर्दछ र त्यो फर्मुलामा हाम्रो दिमागलाई हाल्नुपर्ने स्थिति आउन सक्दछ। त्यो नआओस् भन्नको लागि बालबालिकालाई हामीले महत्त्व दिनुपर्दछ र बालबालिकाको रुचि, बालबालिकाको इच्छा, बालबालिकाको जिज्ञासालाई हामीले सानो ठान्नु हुँदैन। यदि सुन्दर, शान्तिपूर्ण र समृद्ध समाजको परिकल्पना गर्छौँ भने हामीले बालबालिकालाई पक्कै पनि महत्त्व दिनुपर्दछ, समय दिनुपर्दछ र बालबालिकाहरूको रुचिमा हामी सकारात्मक हुनुपर्दछ। यदि तर हामी कस्ता छौँ भने मैले बेला बेला स्मरण गराएको छु, बालबालिकाले इच्छा व्यक्त गर्ने नकारात्मक रुचिमा हामी बढी महत्त्व दिन्छौँ। चाउचाउ दिने, अनावश्यक प्रविधिको दुरुपयोग गर्ने, रोयो भने चक्लेट दिएर अल्मल्याउने, जसले गर्दाखेरि गिजा, दाँत, आन्द्रा, घाँटी समेतलाई खराब गर्छ। बिस्किट खान दिने जस्ता दुर्व्यसन अथवा शरीरका लागि हानि हुने कुराहरूमा हामीले उत्प्रेरित गर्छौँ, आफू झन्झटमुक्त भएको क्षणिक महसुस गर्छौँ। तर तिनै बालबालिकालाई तिनै चिजहरूले, खाद्यहरूले, जङ्क फुडहरूले लागेको रोग उपचारका लागि हामीले कति धेरै सम्पत्ति खर्च गर्नुपर्छ, कति समय व्यतीत गर्नुपर्छ, कति मानसिक दबाव सहनुपर्छ भन्ने कुरो अरूकोबाट उदाहरण हामी लिन सक्दैनौँ, किनभने जीवनमा हामीले साना कुरालाई महत्त्व दिँदैनौँ, हामी ठुल्ठुला कुरालाई महत्त्व दिन्छौँ, ठुल्ठुला कुराका पछि दगुर्छौँ, भौतिक उपलब्धिका पछि दगुर्छौँ, तर नैतिक उत्थान, नैतिक सचेतनामा हामी बेवास्ता गर्छौँ। यसो भएको हुनाले श्रोता, कुरा सानो होस् वा ठुलो, आखिर कुरा त कुरै हो। घटना सानो होस् वा ठुलो, घटना घटनै हो। सानो सर्पले टोक्दा बिख लाग्ने, ठुलो सर्पले टोक्दा बिख नलाग्ने, लाग्ने, सानो सर्पले टोक्दा बिख लाग्ने भन्ने हुँदैन। कुकुरको बच्चाले टोक्दा कुकुरले टोकेको कारणले सर्ने रोग नसर्ने, ठुलोले टोक्दा सर्ने भन्ने हुँदैन। बच्चाले गरेको दिशा पवित्र हुने, ठुलोले गरेको दिशा अपवित्र, दूषित अथवा खराब हुने भन्ने हुँदैन। दिशा आखिर दिशा नै हो, कुकुर आखिर कुकुर नै हो, सर्प आखिर सर्प नै हो भन्ने कुरो हामीले राम्ररी बुझ्नु पर्दछ।
जीवनसँग सम्बन्ध राख्ने कुनै पनि क्षण हाम्रा लागि त्यत्तिकै महत्त्व राख्दछ। त्यसको सकारात्मक वा नकारात्मक हाम्रो भावी जीवनमा पक्कै पनि असर लिएर छाप छोड्दछ। त्यसैले श्रोता, हामी एउटा सानो परमाणु बमको कुरा गरौँ। परमाणुबाटै परमाणु बमको जन्म हुन्छ। त्यही बम हजारौं कोस टाढाबाट खसालेर विध्वंस गराउँछ। र यसो भएको हुनाले हामीले सानो कुरालाई, साना साना कुराहरूको सङ्ग्रहलाई, साना साना कुराहरूको व्यवस्थापनलाई हामीले जीवनमा व्यवस्था गर्नु हुँदैन। बिखको कुरा गरौँ। सबभन्दा कडा, सबभन्दा जिब्रोमा पर्ना साथ मान्छे मर्ने पोटासियम साइनाइड। धेरै खाँदा मर्ने, थोरै खाँदा नमर्ने होइन। जिब्रोमा थोरै एक थोपा पर्यो, गयो। र हामीले बोलेको एउटा वचनले हाम्रो जीवन बदलिन सक्छ। एउटा सानो औषधिको सानोभन्दा सानो गोलीले हाम्रो ठुलो टाटोले हाम्रो ठुलो रोग निको हुन्छ। र हामीले लगाएको लुगा हेर्नुहोस्, एउटा धागो तानेर फाल्नुहोस्, त्यो लुगाको अस्तित्व, त्यो लुगाको महत्त्व, त्यो शरीरको इज्जत एकैछिन धुमिल हुन्छ। यस्ता साना कुराको महत्त्व ठुलो हुन्छ। हामीले साना साना आविष्कारहरू, रेल चलाउने, गाडी चलाउने, हवाईजहाज चलाउने जुन शक्तिको उत्पादन भयो, जेम्स वाटले जुन शक्तिको सिर्जना गर्नुभयो, आविष्कार गर्नुभयो, त्यो त सानो एउटा कितलीमा पानी उम्लिएको घटनाले, शिक्षाले जेम्स वाटलाई रेल चलाउने, बाष्प इन्जिन, बाफबाट चल्ने इन्जिनको आविष्कार गर्ने प्रेरणा मिल्यो। यसो हेर्दा जेम्स वाट भन्दा पछाडि पनि कितलीमा पानी उम्लेकै थियो होला, त्योभन्दा अगाडि पनि पानी उम्लेर बाफ बनेकै थियो होला। कितली भित्रको पानी उम्लिँदा बाफको कारणले त्यो कितलीको ढाकन खटखट भएकै थियो होला। यी त सामान्य कुराहरू भए, तर त्यही सानो कुराले जेम्स वाटले ठुलो महत्त्व दिँदा बाफबाट चल्ने इन्जिन बनाउनु भयो। खुसी व्यक्त गरौँ। यदि उहाँले त्यो नगर्नु भएको भए अहिले ठुल्ठुला जेट इन्जिनहरू चल्न सक्दैन थिए अथवा ढिलो हुन्थ्यो, रेलको आविष्कार ढिलो हुन्थ्यो, ठुल्ठुला कल कारखानामा उपयोग गरेका मेसिनहरूको आविष्कार ढिलो हुन्थ्यो र समाज आधुनिक बाटोतर्फ उद्यमशील बन्न, नयाँ प्रविधि विकास गर्न पक्कै पनि ढिलो हुन्थ्यो होला। खुसीमा त खुसी हुनै पर्यो। खुसीमा हामीले खुसी मिलाउन सकेनौँ भने जेम्स वाटप्रति अन्याय हुन्छ, हामीले न्याय नगरेको मानिन्छ। एउटा युद्ध भएको थियो, जसलाई हामी ट्रोजन युद्धको रूपमा हामी चिन्छौँ। त्यो ट्रोजन युद्ध एउटा सामान्य, एउटा सुन्दरी युवतीको रूपलाई लिएर त्यत्रो ठुलो युद्ध भएको थियो। जुन कुरो मैले हिजोको प्रस्तुतिमा पनि भने, हाम्रा स्वस्थानीमा विभिन्न किसिमका छोरीहरूकै नाममा 7 वर्षको बालिकादेखि चाहे वृन्दा भन्नुहोस्, चाहे सत्यवती भन्नुहोस्, ती सबै महिलाकै नाउँ अगाडि राखेर महिलालाई केन्द्रबिन्दु बनाएर ठुल्ठुला युद्धहरू, झगडाहरू, समूह समूह बीचका ठुल्ठुला सङ्घर्षहरू भएका उदाहरणहरू छन्। तर यसो हेर्दा एउटा मान्छे, एउटा मान्छेको अनुहार, तर यसको परिणाम विभत्स, डरलाग्दो पनि भएका उदाहरणहरू छन्। यसो भएको हुनाले श्रोता, हामीले प्रत्येक व्यक्तिको जीवनमा घटनाहरू साना साना आइरहन्छन् र दोहोरिरहन्छन् पनि, र जसले यस्ता कुरालाई उपेक्षा गर्दछ उसको जीवन बर्बाद भइराखेको अवस्था हामीले सिर्जना भइसकेको छ। एउटा चुरोट, मान्छेको जिउ हेर्दा एउटा चुरोट त सानो एक खिल्ली हो, तर एउटै खिल्ली जस्ता हजारौं खिल्ली हामीले उपभोग गर्यो भने एकचोटि राख्ने यो ओठभित्र राख्ने सुर्तीको मात्रा त थोरै दुई औँला, बुढी औँला र चोर औँलाको बीचमा लिएर मान्छेहरू राख्छन्, तर त्यस्तो हजारौं पटक राख्दाखेरि पनि हाम्रो शरीरको तौल जति त हामी पक्कै पनि उपभोग गर्दैनौँ, प्रयोग गर्दैनौँ। तर हुन्छ के भने त्यो सानो सुर्ती, त्यो एक खिल्ली चुरोटले हाम्रो जिन्दगी बर्बाद बनाउँछ र तमाम खालका रोग लाग्छन्, हाम्रो पाचन प्रक्रिया गलत बनाउँछ। यसैको कारणले अप्रत्यक्ष धुम्रपानको असरको कारणले प्रत्येक वर्ष 6 लाख मान्छेहरूले ज्यान गुमाउँछन् र अघिल्लो शताब्दीमा 1 करोड मान्छे धुम्रपानकै कारणले मरे विश्वमा भन्ने रेकर्ड छ र 21औं शताब्दीमा त 1 अर्ब पुग्छ भन्ने पूर्वानुमान पनि भइसकेको छ। त्यसैले श्रोता, तपाईहरू यदि जिन्दगी बचाउन चाहनुहुन्छ र जिन्दगीलाई आनन्दपूर्वक जिउन चाहनुहुन्छ भने आजैदेखि, अहिल्यैदेखि धुम्रपान, सुर्तीजन्य पदार्थ, बालबालिकालाई उपभोग गराउने जङ्क फुड, रेडिमेड खानाहरू, चाउचाउ, मोमो, जसमा सेतो पदार्थ खाद्य बिख समान मन्द बिखको रूपमा लिएको छ, पलिस गरिएको मेसिनमा कुटेर पलिस गरिएको सेतो चामल, चिनी, मैदा जस्ता चिजहरू जसलाई मन्द बिखको रूपमा, ढिलो मार्ने बिखको रूपमा परिभाषित गरिएको छ, यिनीहरूबाट हामीले टाढा बसौँ, टाढा रहौँ र उपभोग गर्नु छ भने मात्रा मिलाएर थोरै गरौँ। अहिले मान्छेहरू हेर्नुस्, कतिपय मान्छेहरू बाजुरामा बसेर जन्मेर हुर्केर बाजुरामै जीवन व्यतीत गरेका पनि चिनी नराखेको चिया दिनु है भन्नुहुन्छ, तर अल्कोहल, जाँड, बोड्का भन्ने चिज जीवन नधान्ने किसिमले, त्यो जिउले नधान्ने किसिमले पिउनुहुन्छ। यसको तारतम्य कहाँ मिल्छ जीवनसँग? जीवन त्यहीबाट हाम्रो बर्बादीतिर सुरुवात भएको हुन्छ। त्यसैले साना कुरालाई साधारण भनेर व्यवस्था नगरौँ। श्रोता, तपाईहरूलाई थाहा होला, अमेरिकाको राजधानी वासिङटन, वासिङटन भनेर भन्छौँ। त्यो वासिङटनको नाउँ कसरी रह्यो भन्ने कुरो एउटा त्यस्ता घटना त बारम्बार दोहोरिरहन्छ, तर एउटा टाँगा बाटोमा पल्टिएको घटनाको कारणले त्यसको नाउँ वासिङटन रहेको भन्ने भनाइ छ। हामीले महाभारत युद्धको विषयमा धेरै चर्चा गर्छौँ। कसैले यसलाई राजनीतिक युद्ध भनेर व्याख्या विश्लेषण गर्छन्, कसैले यसलाई धार्मिक युद्ध भन्छन्, कसैले कौरवहरूलाई राक्षसको उपमा दिन्छन्, पाण्डवहरूलाई सम्पूर्ण रूपमा भगवानको उपमा दिन्छन् र सत्यको पक्षको रूपमा लिन्छन्। र यी दुवै कुरा वास्तविक पूर्ण सत्य होइन, किनभने दुवै कोही पक्ष राक्षस, कोही पक्ष भगवान अथवा देवता पक्कै पनि होइनन्। त्यो झगडा मान्छे मान्छेका बीचको झगडा हो। श्रोता, त्यो झगडाको सुरुवात कसरी भएको थियो भन्ने कुरो हामीले जान्ने हो भने मान्छे त त्यत्रो 100 वर्षको युद्ध गराउने खेलाडीहरू को हुन् भन्ने कुरो सजिलै अनुमान गर्न सकिन्छ। जस्तो किसिमले अहिले हाम्रो देशमा विभिन्न राजनीतिक दलहरूलाई कसैलाई तल, कसैलाई माथि, कसैलाई भित्र, कसैलाई बाहिर गराएर खेल्ने हामी आफू फुट्यौँ। आफूले सानो कुरालाई महत्त्व दिएनौँ, परिवर्तनलाई महत्त्व दिएनौँ, परिवर्तनमा जनताको अपेक्षालाई महत्त्व दिएनौँ। सत्ता स्वार्थको कारणले हामी फुट्यौँ र हाम्रा मतहरू मिलेनन् र अरूले खेल्ने, जस्तो किसिमले महाभारतको युद्धमा अरू खेलाडीहरू जन्मेका थिए, त्यस खेलाडीको प्रमुख कृष्णलाई हामीले लिन सक्छौँ। एउटातिर युद्ध कला सिकाउने, अर्कोतिर सेना पठाउने काम उनीहरूले गरेका थिए, तर हामी उनलाई सम्पूर्ण रूपमा हाम्रा देवताका पक्ष पोषक भनेर भन्छौँ। यो पनि पूर्ण रूपमा सत्य होइन। यस्ता कुराहरू सुन्यो भने जे जसरी व्याख्या गरिएको छ त्यसले साँच्चीकै हाम्रो समाजलाई कहिले पनि बाहिर ननिस्किने गरिकन पाठ पढाइएको छ, किताब लेखिएका छन्। एउटा त्यो सानो घटना, धेरै कारणहरू छन् त्यो युद्धका। एउटा मैले राख्न खोजेको कारण मात्रै पर्याप्त होइन, तर धेरै कारणहरूमध्ये एउटा कारण थियो द्रौपदीले दुर्योधनलाई गिज्याएको। पाण्डवहरूको राजधानी इन्द्रप्रस्थमा द्रौपदीले एकपटक दुर्योधनलाई गफै गर्ने क्रममा भनिदिन्, अन्धोको छोरा पनि अन्धो हुन्छ। यसले दुर्योधनमा इगो जन्मायो अथवा अहम जन्मायो। कुरा त साधारण थियो, तर दुर्योधनलाई त्यतिमै सीमित गरेन, मनमा बिझ्यो। मनमा नै उसले प्रतिशोधको भावना जन्मायो। जस्तो किसिमले हामीले अहिले सशस्त्र द्वन्द्वपछि प्रतिशोधको भावना कम गराउनको लागि मेलमिलाप आयोग बनाएर मेलमिलाप गर्ने, द्वन्द्वका पक्ष र पीडित पक्षका बीच वार्ता गराउने, छलफल गर्ने, माझामाझ गर्ने, यदि पीडित पक्षले चाह्यो भने क्षमा दिने, माफ दिने वातावरण बनाउने, बदलाको भावनाबाट मान्छेलाई मुक्त गराउने, सदा सदा दिगो शान्ति र मेलमिलापको वातावरण सिर्जना गर्ने भनेका थियौँ। उद्देश्य त्यो हो। तर यी दुवै आयोग अस्ति एक वर्ष बिना अहिले जति तोकिएको थियो कुनै पनि काम नगरिकन फेरि एक वर्ष म्याद थप्नुपर्ने परिस्थिति हाम्रो देशमा आयो। हामी अपेक्षा गरौँ, हामी शुभकामना व्यक्त गरौँ। 4 वर्षका लागि भएको संविधानको चुनाव र अहिले रूपान्तरित संसदको फेरि एक वर्ष म्याद थप्नु पर्यो भन्ने दुस्साहसपूर्ण निर्णय हाम्रा नेताहरूले नगरून्। समयमै चुनाव होस्, समयमै हाम्रो देशको राजनीतिक संरचनाहरू क्रियाशील हुन् र देश र देशवासी जनताको अपेक्षा गणतन्त्रमा रमाउने सपना पूरा होस्। र त्यो द्रौपदीले दुर्योधनसँग बोलेको कुराको बदला आखिर युद्धबाट लिई छोड्यो। कौरवहरूले पाण्डवहरूसँग जुवाको खालमा द्रौपदीलाई जिते र त्यति मात्र नभएर उनको सार्वजनिक ठाउँमा सभामा अपमान समेत गरियो। युद्धको बिउ झाँगिँदै गयो, युद्धको बिरुवा झाँगिँदै गयो र युद्धको कारण द्रौपदीको बोली र युधिष्ठिरको बदलाको भाव, अहम, सरी, द्रौपदीको बोली र दुर्योधनको अहम भाव बन्यो। युद्धको धेरै कारणमध्ये एउटा महत्त्वपूर्ण कारण। यसो भएको हुनाले हामी सानो कुरालाई कम महत्त्व नदिउँ। एकछिन त हो नि भनेर गाडी चालकले यसो आँखा झिम्काउने हो भने सडकमा के हुन्छ कल्पना गरौँ। एकछिन त हो भनेर हामीले यसो बाटोमा हिँड्दाखेरि, भिरमा हिँड्दाखेरि, पुलमा तर्दाखेरि आँखा निभाएर जाउँ, के हुन्छ? यसो भएको हुनाले एउटा प्रसङ्ग म यहाँ राख्न चाहन्छु। एउटा अपाङ्ग व्यक्ति, एउटा मात्र खुट्टा भएको, लौरोको सहाराले हिँड्थ्यो। ठक्कर लाग्यो, लड्यो, टोपी भुइँमा खस्यो। त्यहाँ भएका दुईटा बच्चाहरू मध्ये एउटाले टोपीलाई लात्तीले हान्यो, धुलोमा मिल्काइदियो, हाँस्यो, खिल्ली उडायो। अर्को एउटा बच्चा जसले टोपीलाई उठायो, त्यो टोपीलाई सफा गर्यो र त्यो अपाङ्गलाई टाउकोमा राखिदियो र लौरो उठाइदियो, बाटो जताइदियो र अपाङ्ग आफ्नो ठाउँमा पुग्यो। र ती अपाङ्ग मान्छे आफ्नो घरमा पुगेपछि ती बच्चालाई $1000 उपहार पठाइदिए। ती गरिब बच्चाले त्यो $1000ले साँच्चीकै शिक्षामा, उनको सिकाइमा, उनको जीवन विकासमा कोसे ढुङ्गा साबित भयो र भविष्य समुन्नत भयो। यस्ता घटना त कति भइरहन्छन्, कति भइरहन्छन् सडकमा। कोही अप्ठ्यारोमा परेकोलाई मद्दत गर्छन्, कोही त्यसैमा हाँस्छन्, रमाउँछन्। हामी पनि कहिलेकाहीँ कोही मान्छे लड्यो, कसैको केही बर्बादी भयो भने खित्का छोडेर हाँस्छौँ। तर त्यही कुरो अरूले सफलता प्राप्त गर्यो, त्यही कुरो सम्पन्नतासँग जोडियो, अरूको खुसीसँग हामी खुसी मिलाउने मान्छे संसारमा थोरै छ। यसो भएको हुनाले श्रोता, हामीले प्रयोग गर्ने मिठो बोलीले अरूलाई प्रभावित पार्छ। हामी दिनमा हजारौं सयौं मान्छेसँग बोली बोल्छौँ र कति मान्छे हाम्रो सम्पर्कमा आउँछन्, तर हाम्रो सम्बन्ध हाम्रो बोलीले गराउँछ। हात मिलाएर, अँगालो हालेर, मुहाई खाएर, होटेलमा खाजा बाँडेर, अर्काको खाजाको पैसा तिरेर मात्रै सम्बन्ध विकास हुँदैन। मिठो बोली सम्बन्ध विकास, साथीत्व र भ्रातृत्वको औषधि हो। कटु वचन सम्बन्धको लागि बिख हो। मिठो बोल्नु त एउटा साधारण कुरा हो, तर यही मिठो र रुखो बोलीका बीच भेद नबुझ्दा हामी पारिवारिक विखण्डन हुन्छ, बेछोड हुन्छ, श्रीमान श्रीमतीको जगल्टा लुछालुछ हुन्छ, मुद्दा मामिला पर्छ। जुन कुरो द्रौपदीले दुर्योधनसँग बोल्दाखेरि एउटा बोलीले युद्धमा को लागि घिउको काम गर्ने, मसालाको काम गर्ने, बलिराखेको दियोमा तेलको काम गर्ने गर्यो, सदा सदा जलाइराख्यो। हो श्रोता, मिठो बोल्नेका चारैतिर मित्र मित्र हुन्छन्। हामीलाई मन पराउने मान्छेहरूको भिड बढ्छ, प्रशंसा गर्नेहरूको भिड बढ्छ, गुणहरूको बयान बखान हुन्छ र त्यसले मान्छेलाई अगाडि बढ्नको लागि झन उत्साहित गर्छ र प्रेरणा दिन्छ। त्यो ऊर्जा शक्तिको रूपमा काम गर्छ र त्यसले जीवनमा खुसी र सफल मात्रै बनाउँदैन, आयु पनि लम्ब्याउँछ। सदा मुस्कान सहितको जीवन, सदा हंसमुखी जीवन बिताउनमा मद्दत गर्छ। त्यसैले श्रोता, म अनुरोध गरौँ, तपाईहरूले हाँस्नको लागि लाज नमान्नुहोस्। बिहान 2 गिलास 4 गिलास मनतातो पानीबाट नित्य कर्म सुरु गर्नुहोस्, मनतातो पानी पिउनुहोस् र कमसेकम आधा घन्टा भए पनि योग, प्राणायाम, ध्यान गर्न नबिर्सनुहोस्, किनभने यी कुरा त साना छन्। श्वास प्रश्वासको व्यायाम गर्दा के प्राप्त हुन्छ, तर यसको अनुभूति लिइसकेपछि के प्राप्त हुन्छ भन्ने अभ्यासबाट मात्रै थाहा हुन्छ। अभ्यास बन्नुहोस्, साधक बन्नुहोस्, अनि त्यसको मिठो रस कस्तो हुन्छ भन्ने कुरो थाहा हुन्छ। त्यसको लत बसिसक्यो भने अनि त्यसबाट के फाइदा हुन्छ भन्ने कुरो अभ्यास गरिसकेपछि मात्रै थाहा हुन्छ। अभ्यास नगरी अनुभव प्राप्त हुँदैन, अनुभव नगरी व्यवहार रूपान्तरण हुँदैन, व्यवहारमा सकारात्मक प्रभाव आउँदैन। हो, त्यसो भएको हुनाले अभ्यास गरौँ र अनुभव प्राप्त गरौँ। त्यो अनुभव नै ज्ञान हो। त्यो ज्ञानलाई व्यवहारमा हामी उतार्छौँ भने हाम्रो सिप विकास हुन्छ र हाम्रो सफलतामा खुसी मिसिन्छ। खुसी सहितको सफलता दिगो ज्यान, स्वस्थ जीवनको लागि आफै एउटा जैविक औषधि हो। श्रोता, तपाईहरूसँग मैले कुरा सानो सानो गर्छु, तर हाम्रो जीवनमा, हाम्रो समाज, हाम्रो देश र विश्व समुदायका लागि यी हाम्रो जीवनमा लागू गर्न सक्यौँ भने पक्कै पनि महत्त्वपूर्ण योगदान दिन्छ। सुरुवात आफैबाट गरौँ, आजको अहिल्यैबाट गरौँ, हिजोबाट सिकौँ, हिजोको उपलब्धिलाई सम्मान आदर गरौँ, आजको काम, आफ्नो उपस्थितिलाई महत्त्व दिउँ र आजको समयलाई महत्त्व दिउँ। भोलिको भविष्य मार्ग आफ्नो पक्षमा ल्याउन सचेत बनौँ। यति कुरा राख्दै आजको प्रस्तुतिबाट तपाईहरूबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय अवसर, जय विकास।